हेलो एभ्रिवान, सबैलाई नमस्ते। सधैँ म तपाईँलाई मार्केटको बारेमा अपडेट गराउन गइरहेको छु र आज अलिकति तपाईँहरूलाई चाहिँ मैले मार्केटको विशेष गरेर युट्युबबाटै लाइभ गर्ने कोसिस गरेको थिएँ र त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा राम्रो होला भन्ने सोचले गरेको थिएँ, तर केही समस्याको कारणले गर्दा म त्यो अपडेट गराउन सकिनँ र ढिलै भए पनि तपाईँहरूलाई मैले चाहिँ सानो सर्ट चाहिँ भिडियो चाहिँ नेप्सेको बारेमा चाहिँ अपडेट गराउन गइरहेको छु। यदि मेरो एनालाइसिस मनपर्छ भने इलेक्ट्रोनिक नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला र लाइक चाहिँ गर्न नभुल्नु होला। र मैले हिजोसम्म तपाईँहरूलाई मार्केटमा बढ्छ नै भनेको थिएँ र नेप्सेमा चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा बाई जोनमा आएको छ र लास्ट बाइक डे हुनसक्छ भनेर पनि अपडेट गराएको पनि थिएँ। तर मार्केटमा मैले भनेको लेभलबाट मार्केट फेरि सस्टेन हुन खोज्यो, तर फेरि तल डाउन आयो, जुन चाहिँ म तपाईँलाई चाहिँ बारम्बार रिपिट गरेको एरिया थियो, जुन चाहिँ यहाँनिर तपाईँले हेर्नुहुन्छ भने मैले इन्ट्राडेमा जुन चाहिँ 1 आवरमा यो 40को रेन्जभन्दा तल जान्छ भने चाहिँ राम्रो देखिँदैन, कहिलेकाहीँ फल्स ब्रेक हुनसक्छ भनेर भनेको थिएँ। र आज यसले चाहिँ के गरेको छ, फल्स ब्रेक गरेको छ र आज नै यसले कन्फर्म दिएको छैन। मलाई लाग्छ यहाँनिरबाट यता कतै कहीँबाट एउटा स्विङ चाहिँ माथि जाने सम्भावना देखिन्छ। अहिलेसम्म चाहिँ त्यो सिनारियो देखिरहेको छ। हेर्दा जस्तो तपाईँले के देख्न सक्नुहुन्छ भने चाहिँ यसलाई डेली वाइज हेर्नुभयो भने चाहिँ यसलाई विकली वाइज, यो डेली वाइज चाहिँ हेर्नुभयो भने I think नेप्सेमा चाहिँ यो खालको सिनारियो देखिन्छ। मेबी यहाँनिर होल यो हेर्नुभयो भने यसरी हेर्दा जुन चाहिँ ए इक्वल टु सी बनाउने लेभल हो, जुन चाहिँ 2710देखि 14को रेन्ज छ, यो रेन्जमा ठ्याक्कै आएर चाहिँ बसेको देखिन्छ। र अर्को तपाईँले हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजलाई टच गरेको देखिन्छ। तर यो कुरा हामीले भुल्नु भएन कि प्राइस एक्सनको रूपमा हेर्ने हो भने चाहिँ यो जुन चाहिँ ट्रेन्ड लाइन सपोर्ट थियो तपाईँको, यो एउटा ट्रेन्ड लाइन सपोर्ट थियो र यसको रिट्रेसमेन्ट थियो। यो लेभलबाट तपाईँले हेर्नुहुन्छ भने यसको हाईको चाहिँ 0.618 र 0.786को रेन्ज थियो, त्योभन्दा तल चाहिँ आएर बसेको छ। त्यसले गर्दा त्यति राम्रो चाहिँ अहिलेको सिनेरियो देखिन्छ। भोलिको क्यान्डलले भोलि के गर्छ भन्ने कुरा डिपेन्ड गर्छ। यदि चाहिँ भोलि चाहिँ एउटा स्विङ राम्रो गयो, यहाँनिर चाहिँ एउटा राम्रो स्विङ गयो र यो हाईभन्दा माथि नै बस्यो, यो ट्रेन्ड लाइनभन्दा माथि नै बस्यो भने त्यसलाई चाहिँ हामीले राम्रो मान्नुपर्छ। र आजको सम्म चाहिँ हेर्दा मेरो इन्भ्यालिड केस तपाईँलाई मैले बारम्बार भनेकै छु, 2690 भन्दा तल गयो भने मात्र मेरो इन्भ्यालिड केस हो र योनिर मैले ट्रायङ्गल प्याटर्न बनाएर माथि गएको छ भनेर बारम्बार रिपिट गरेको छु। अहिलेसम्म कुनै चेन्जेस छैन। 2690 भन्दा तल गएमा मात्र मेरो चाहिँ इन्भ्यालिड हुने गर्छ, त्योभन्दा माथि रहँदासम्म कुनै चेन्जेस पनि छैन। र मलाई लाग्छ यो 50 दिनको मुभिङ एभरेज र एबिसी जुन ए इक्वल टु सी बनाएको कारणले गर्दा हल्का तल यदि आइहाल्यो भने 27को रेन्ज अथवा त्योभन्दा माथिबाट चाहिँ यही रेन्जबाट पनि माथि फर्किहाल्यो भने यो ट्रेन्ड लाइनलाई हेर्नु होला। नर्मल्ली यसरी यो ट्रेन्ड लाइन लिँदा जुन चाहिँ यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन गरेमा, यो ट्रेन्ड लाइनभन्दा माथि सस्टेन गर्नु होला। यो मैले तपाईँहरूलाई चाहिँ अहिले लाइभमा आउँदा तपाईँहरूलाई यो अपडेट गराउनलाई जानकारी दिनको लागि यो गरेको थिएँ। र यसरी एउटा क्यान्डल बनाएर तपाईँको यदि योभन्दा माथि बस्नु पर्यो, यो ट्रेन्ड लाइनभन्दा माथि बस्नु पर्यो र यदि अर्को दिन सेलिङ आउँछ भने पनि डराउनु भएन। र अर्को दिन सेलिङ आउँदा फेरि यसैलाई यसरी सस्टेन गरेर माथि फर्किजाने गुड र योभन्दा तल जान्छ भने चाहिँ तपाईँ एउटा एक्जिट गर्ने मौका चाहिँ हुनसक्छ। र अहिलेको सिनेरियोमा चाहिँ कुनै त्यस्तो चाहिँ नयाँ चाहिँ सिनेरियो चार्ट चाहिँ बनेको छैन। जुन खालको लगातार यो खालको खसाइ छ त्यो भनेको राम्रो होइन। मलाई लाग्छ भोलि यदि फर्किहाल्यो भने पनि तपाईँको चाहिँ के गर्नु होला त भन्दाखेरि चाहिँ 50% रिट्रेसमेन्ट जुन चाहिँ 2800को रेन्ज हुनसक्छ, त्यो एरियाबाट सेलिङ आउँदा फेरि यो ट्रेन्ड लाइनलाई सपोर्ट गर्छ भने तपाईँ होल्ड र यो ट्रेन्ड लाइनलाई ब्रेक गर्छ भने तपाईँ चाहिँ एक्जिट हुनु चाहिँ बेटर देखिन्छ अहिलेसम्मको सिनेरियो। तर मेरो एनालाइसिसमा हेर्नुहुन्छ भने 2690 भन्दा माथि रहँदासम्म मेरो चाहिँ के देखिन्छ त भन्दा भ्यालिड एनालाइसिस देखिन्छ। तर यो सेकेन्ड वेभ जुन चाहिँ मैले भनिरहेको छु, फेरि 1 2 फेरि 1 2को सिरिज, यो सेकेन्ड वेभमा यस्तै खालको पेनिक सिनेरियो देखिन्छ। सो त्यो हुन सक्ने सम्भावना पनि अलिकति हुन सक्ने सम्भावना देखिन्छ। र योभन्दा तल गयो भने अब कहाँ हो त भन्दा सपोर्ट भन्ने कुरा हुन्छ। र योभन्दा तल तपाईँ यहाँनिर जाँदा फेरि झऱ्यो भने यहाँ एक्जिट गर्नुभयो भने तपाईँको लगभग यसको सपोर्ट लेभल भनेको लगभग यहाँबाट यसरी झर्दा 2650-60को रेन्ज चाहिँ छ। र 2650-60 रेन्ज भनेको पनि तपाईँको यहाँबाट 2700 लगभग 2800को रेन्जमा तपाईँ एक्जिट हुनुहुन्छ भने चाहिँ 150 पोइन्ट तल हो। तपाईँलाई यहाँ तल आउँदा बाई गर्दा चाहिँ बेटर देखिन्छ। र मेरो एनालाइसिस 2690 भन्दा तल जान्छ भने अलिकति फरक सिनारी हुन्छ र त्यो लेभलभन्दा माथि नै होल्ड गर्दासम्म चाहिँ म स्टिल अझै पनि बुलिस नै छु।
र तपाईँलाई मैले इन्टरडेमा जुन चाहिँ भनेको छु, इन्टरडेमा हेर्दा यसले चाहिँ एउटा सपोर्ट लेभल चाहिँ ब्रेक गरिसकेको छ र भोलि मार्केट फेरि तपाईँले यसरी हेर्नु होला। यो एउटा सिम्पल दुई तरिकाले म तपाईँलाई अपडेट गराएको थिएँ। यसरी एउटा ट्रेन्ड लाइन तान्दा यो ट्रेन्ड लाइन ब्रेक गरेमा मात्र इन्ट्री गर्नुहुन्छ भनेर मैले भनेको थिएँ। एक्ज्याक्टली यो ट्रेन्ड लाइनलाई अझै ब्रेक गरेको छैन, स्टिल यसलाई झन् ब्रेक गरेर तल गरेर बसेको छ। र भोलि यसले चाहिँ फर्किँदा यो ट्रेन्ड लाइनलाई यसरी यसरी दुईवटा कैँची बनाएको छ यहाँनिर। यो कैँचीलाई चाहिँ ब्रेक गरेमा मात्र चाहिँ तपाईँ होल्ड गर्नु होला। जुन चाहिँ 2760को रेन्ज पुग्यो भने यसले चाहिँ ब्रेक गरेको देखिन्छ र त्योभन्दा माथि नै गएर बस्नु चाहिँ बल्ल चाहिँ राम्रो देखिन्छ अहिले नेप्सेलाई पनि इन्ट्राडे वाइज हेर्ने हो भने। र अहिलेसम्म मेरो होल ए बी र यहाँ सी बनायो कि भन्ने सिनारियो देखिरहेको छ। जस्तो यहाँनिर हेर्ने हो भने होल यो 3, यहाँनिर यसले 2 4, यहाँनिर 1 र यसले 2, यसरी हेर्दा यहाँनिर कम्प्लिट गरेको सिनेरियो अहिले देखिन्छ। हल्का यसरी गरेर फेरि एउटा स्विङ तल आउँदा 2700को रेन्जसम्म हुनसक्ने होल 1 2 3 4 र 5 बनाउने होल यहाँ ए बी र यहाँ सी चाहिँ अझै पनि भ्यालिड चाहिँ देखिरहेको छ। भोलि यदि यो सस्टेन गरेमा मात्र त्यो राम्रो देखिन्छ। जुन कुरा म तपाईँलाई विकली वाइज पनि भन्न चाहेँ, विकली वाइज पनि तपाईँको भोलिको क्यान्डलले यदि चाहिँ यसले चाहिँ ह्यामर बनाउन सक्यो भने लगभग तपाईँको चाहिँ 2760 70 80को रेन्ज पुग्यो भने त्यो बेला मात्र चाहिँ एउटा यहाँ ह्यामर देखिन्छ, नत्र भने रिभर्सल देखिँदैन। विकली वाइज हेर्ने हो भने फेरि अहिले के देखिन्छ त भन्दा सुटिङ स्टारलाई भ्यालिड गरेको देखिन्छ। सो भोलि चाहिँ यदि चाहिँ 50-60 अङ्कको बढेर राइज भएर सस्टेन गरेमा मात्र त्यो खालको सिनेरी देखिन्छ, नत्र भने स्टिल चाहिँ डाउन ट्रेन्डै देखिन्छ नेप्सेको विकली वाइज हेर्दा पनि। त्यसले गर्दा भोलिको दिन चाहिँ इम्पोर्टेन्ट रहने गर्दछ नेप्सेलाई हेर्दा। र मैले अर्को फाइनेन्स सेक्टर भनेको थिएँ। फाइनेन्स सेक्टरमा यो लेभल लगभग 0.618को लेभल आएको छ। तपाईँलाई बेटर भनेको यो हाई क्रस गरेपछि बाई गर्नु राम्रो देखिन्छ। यदि रिस्क लिने हो भने चाहिँ यो लेभल गर्नु भने स्टप लस चाहिँ यो लेभललाई गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा आफूले पनि आफू केही जानेर मात्र ट्रेड गर्नु होला, फुल्ली अरूकोमा चाहिँ डिपेन्ड भएर ट्रेड चाहिँ नगर्नु होला। र डेभलपमेन्ट सेक्टर वाइज म तपाईँलाई भनेको थिएँ यो ट्रेन्ड लाइन ब्रेक गऱ्यो भने चाहिँ राम्रो देखिन्छ भनेको थिएँ। आज डेभलपमेन्टमा चाहिँ एउटा राम्रो मुभ आउनु कोसिस गरेको थियो, तर के गरे त भन्दाखेरि फेरि चाहिँ सेलिङ आएको देखिन्छ र भोलि फेरि यसले यो ब्रेक गर्छ भने यो रेन्ज यसरी जाने सम्भावना नै देखिन्छ डेभलपमेन्ट वाइज। र स्टिल तपाईँले बाई गर्नुभएको छ भने यो लेभलभन्दा मुनि नजाँदासम्म चाहिँ होल्ड गर्नुभयो भने डेभलपमेन्ट वाइज चाहिँ राम्रो चाहिँ प्रिफर काउन्ट चाहिँ यो माथि जाने सिनेरियो अहिलेसम्म देखिएको छ। र यसले यो हाई नै ब्रेक नगरेमा यो लो ब्रेक गरेमा यो खालको सिनेरियो हुन्छ। मलाई लाग्छ यसले यो हाई क्रस गरेर यो खालको सिनेरियो जाने सम्भावना धेरै देखाएको छ अहिलेको सिनेरियोमा। र त्यस्तै ब्याङ्क वाइज हेर्ने भने मैले 1 2 1 2 को सिरिज बनाएको छु भनेको छु। 1355 भन्दा तल गएमा मात्र मेरो चाहिँ इन्भ्यालिड हुने गर्छ। अहिलेसम्म एबिसी यहाँनिर सक्यो र यो बाई रेन्जमा तपाईँलाई भनेकै थिएँ र यो बाई रेन्ज हुन सक्ने सम्भावना चाहिँ अहिलेको सिनारीमा देखिराखेको छ ब्याङ्क वाइज हेर्दा पनि। र हाइड्रोलाई मैले जुन चाहिँ यसरी डाउन ट्रेन्डै आउने भनेको थिएँ र तपाईँलाई यहाँदेखि मैले चाहिँ अलर्ट गराइराखेको थिएँ र यो यसले चाहिँ 3705लाई चाहिँ ब्रेक गरेको छ, एउटा झर्ने कन्फर्म दिएको छ। र माथि जाँदा जुन चाहिँ तपाईँले अब हाइड्रोमा के विचार गर्नु पर्यो भन्दा जस्तो यहाँबाट अहिले यसरी 1 2 यसरी 1 यहाँ 2 र यसरी सी एबिसी बनाइराखेको छ। मेबी फेरि भोलि यदि बढेर फेरि पर्सि यसरी डाउन आउँछ भने तपाईँले यसरी जाँदा फेरि यो यहाँनिर चाहिँ एक्जिट हुनु होला, त्यो चाहिँ राम्रो देखिन्छ। र अहिलेको सिनेरीमा यदि यसले तल झरे अझ एउटा स्विङ भोलि बढ्ने फेरि तल झर्ने गऱ्यो भने पाँचवटा स्विङ देखिन्छ। यसले चाहिँ करेक्टिभ प्याटर्नको ए अथवा 1 भन्दै आउँछ र माथि जाँदा यसले के गर्छ त भन्दा यो राइज भनेको फेरि मानव यस्तो गएर फेरि झरेर फेरि यसरी गयो भने चाहिँ यहाँनिरबाट फेरि के आउँछ, सेलिङ आउँछ, यसलाई नै किस गर्न जाने र झर्ने हुन्छ। यो आधारमा विचार गर्नु होला। तर यो यहीँबाट यस्तो खालको पाँचवटा नबनाइकन यहीँबाट कन्टिन्यू राइज गर्यो र यो हाई ब्रेक गर्यो भने जुन चाहिँ 3809 ब्रेक गरेमा कन्टिन्यू राइज हुने, कन्फर्म भनेको तपाईँको चाहिँ 3938 ब्रेक गरेमा मात्र कन्फर्म हुन्छ। यदि 3938 ब्रेक गर्छ, यताबाट फर्किँदा 3938 ब्रेक गर्छ भने चान्सेस के हो त भन्दाखेरि चाहिँ जुन चाहिँ मैले अघिल्ला भिडियोहरूमा भनेको थिएँ अर्को चाहिँ राइज चाहिँ जाने सम्भावना फेरि 1 2 को सिरिज बनाएर जाने सम्भावना रहन्छ। तर तपाईँले के विचार गर्नुपर्छ भन्दा हाइड्रोमा चाहिँ यदि पाँचवटा स्विङ यस्तो बनाएर माथि जान्छ भने एक्जिट गर्ने मौका हो र यहीँबाट क्रस गर्छ भने चाहिँ फेरि तपाईँको होल फेरि लिडिङ डाउन बनाएर 1 फेरि 2 बनाएर जाने सम्भावना रहन्छ र हाई क्रस गरेर इन्ट्री गर्नुभयो भने तपाईँलाई राम्रै प्रफिट हुने देखिन्छ अहिलेसम्मको सिनारीयोमा। र ओभरअल हेर्दा मार्केटमा यही नै देखिन्छ। म विशेष गरेर तपाईँहरूलाई चाहिँ नेप्सेकै बारेमा अपडेट गराउन चाहेँ र ढिलो भए पनि तपाईँहरूलाई म केही जानकारी दिन चाहिँ चाहेँ। र यसमा चाहिँ तपाईँ अब एक्जिट हुने मौका मानौँ मार्केट तल झर्ने हो भने चाहिँ के हो त भन्दा मिनिमम 50% रिट्रेसमेन्ट हुन्छ नै, जुन चाहिँ यसरी तपाईँले हेर्नु होला। भोलिको क्यान्डल स्टिक कस्तो बनाउँछ के गर्छ त्यसमा डिपेन्ड हुन्छ। 2690 भन्दा तल गयो भने मेरो इन्भ्यालिड हुन्छ। यसको सपोर्ट अबको नेक्स्ट लेभल भनेको यो ट्रेन्ड लाइन हेर्नु होला, मेन यसको ट्रेन्ड लाइन यो हुन्छ अबको, र यो ट्रेन्ड लाइन सपोर्ट लिन सक्ने सम्भावना हुन्छ प्राइस एक्सनबाट। तर जुन चाहिँ टेक्निकल्ली जुन चाहिँ इलियट वेभबाट हेर्दा 2690 भन्दा तल गयो भने त्यति राम्रो देखिँदैन अहिलेको एनालाइसिसमा। र मेरो एनालाइसिस मनपर्छ भने इलियट नेपालमा जानु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, लाइक गर्न नभुल्नु होला। Thank you.